सारांश। कथा दुई साना सिपाहीहरूमा कथाले दुई सैनिकहरू लुक ले गानिडेक र जिन केर्डेन बीचको मित्रतालाई देखाउँछ। तिनीहरूको फरक व्यक्तित्वको बावजुद तिनीहरू नजिकका साथीहरू हुन् र बेजोन्स नजिकैको शान्तिमय गाउँमा तिनीहरूले सप्ताहन्त सँगै बिताउँछन्। तिनीहरूको एक दिन आउटिङको क्रममा गोठाली केटीलाई भेट्छन्, जसले उनीहरूको ध्यान खिच्छिन्। उनीहरूले ती केटीसँग मित्रता गाँस्छन् र एक अर्कामा आफ्नो दुध र नास्ताका वस्तुहरू साझा गर्छन्। समय बित्दै जाँदा दुवै सिपाहीहरू दुधवालीसँग मोहित हुन्छन् र उनी उनीहरूको कुराकानीको केन्द्रबिन्दु बन्छिन्। जे होस्, लुकले कुनै स्पष्टीकरण बिना बारम्बार ब्यारेक छोड्न थालेपछि कथाले मोड लिन्छ। उसले जिनबाट पैसा लिन्छ तर ब्यारेक बाहिरका गतिविधिहरू गोप्य राख्छ। लुकका कार्यहरू बुझ्न नसकेर जिन अलमलमा परेको र हृदय विदारक महसुस गर्छ। अर्को आइतबार जब दुधवाली केटी आफ्नो गाईसँग देखा पर्छिन्, उनी जिनलाई बेवास्ता गर्दै लुकलाई अँगालो हाल्न र चुम्बन गर्न हतारिन्छिन्। लुक र मिल्कमेड लामो समयको लागि जङ्गलमा गायब हुन्छन्। जिनलाई त्यागिएको र चोट लागेको महसुस हुन्छ। उसले मिल्कमेडको लागि आफ्नै भावना र लुकको मनसाय पहिले नबुझेकोमा उसको भोलापन महसुस गर्छ। कथा खुल्दै जाँदा यो स्पष्ट हुन्छ कि लुक र मिल्कमेड प्रेमी बनेका छन्। जिनले धोका र हृदय विदारक महसुस गर्छ। लुकको लागि मिल्कमेडको प्राथमिकता र जिनको भावनालाई उनको व्यवस्थाले उसको पीडालाई झन गहिरो बनाउँछ। अन्तमा जिनले खोलामा हाम फालेर आफ्नो जीवनलाई अन्त गरिदिन्छ। कथाले मित्रता, प्रेम, विश्वासघात र मानव भावनाहरूको जटिलताहरूको विषयवस्तुहरू अन्वेषण गर्दछ। यसले सम्बन्धको नाजुकता र अपरिपक्व प्रेमको प्रभावलाई बुझाउँछ। पात्रहरूको अन्तर्क्रियाले भावनाहरूको कमजोरी र अप्रत्याशितता साथै प्रेमको परिवर्तनकारी शक्तिलाई हाइलाइट गर्दछ। अन्तमा दुई साना सिपाहीहरूले आनन्द र पीडा दुवैको लागि मानव हृदयको क्षमताको मार्मिक चित्रण प्रदान गर्दछ। यसले सम्बन्धका जटिलताहरू, हामीले गर्ने छनौटहरू र तिनीहरूले हाम्रो जीवनमा पार्न सक्ने गहिरो प्रभावहरूमा प्रतिबिम्बको रूपमा दर्शाउँछ। कथाले पाठकहरूलाई उदासीनता र प्रेमका जटिलताहरू र यसले हामीलाई सिद्धाउन सक्ने बाटोहरूको बारेमा चिन्तन दिन्छ। सारांश। कथा दुई साना सिपाहीहरूमा कथाले दुई सैनिकहरू लुक ले गानिडेक र जिन केर्डेन बीचको मित्रतालाई देखाउँछ। तिनीहरूको फरक व्यक्तित्वको बावजुद तिनीहरू नजिकका साथीहरू हुन् र बेजोन्स नजिकैको शान्तिमय गाउँमा तिनीहरूले सप्ताहन्त सँगै बिताउँछन्। तिनीहरूको एक दिन आउटिङको क्रममा गोठाली केटीलाई भेट्छन्, जसले उनीहरूको ध्यान खिच्छिन्। उनीहरूले ती केटीसँग मित्रता गाँस्छन् र एक अर्कामा आफ्नो दुध र नास्ताका वस्तुहरू साझा गर्छन्। समय बित्दै जाँदा दुवै सिपाहीहरू दुधवालीसँग मोहित हुन्छन् र उनी उनीहरूको कुराकानीको केन्द्रबिन्दु बन्छिन्। जे होस्, लुकले कुनै स्पष्टीकरण बिना बारम्बार ब्यारेक छोड्न थालेपछि कथाले मोड लिन्छ। उसले जिनबाट पैसा लिन्छ तर ब्यारेक बाहिरका गतिविधिहरू गोप्य राख्छ। लुकका कार्यहरू बुझ्न नसकेर जिन अलमलमा परेको र हृदय विदारक महसुस गर्छ। अर्को आइतबार जब दुधवाली केटी आफ्नो गाईसँग देखा पर्छिन्, उनी जिनलाई बेवास्ता गर्दै लुकलाई अँगालो हाल्न र चुम्बन गर्न हतारिन्छिन्। लुक र मिल्कमेड लामो समयको लागि जङ्गलमा गायब हुन्छन्। जिनलाई त्यागिएको र चोट लागेको महसुस हुन्छ। उसले मिल्कमेडको लागि आफ्नै भावना र लुकको मनसाय पहिले नबुझेकोमा उसको भोलापन महसुस गर्छ। कथा खुल्दै जाँदा यो स्पष्ट हुन्छ कि लुक र मिल्कमेड प्रेमी बनेका छन्। जिनले धोका र हृदय विदारक महसुस गर्छ। लुकको लागि मिल्कमेडको प्राथमिकता र जिनको भावनालाई उनको व्यवस्थाले उसको पीडालाई झन गहिरो बनाउँछ। अन्तमा जिनले खोलामा हाम फालेर आफ्नो जीवनलाई अन्त गरिदिन्छ। कथाले मित्रता, प्रेम, विश्वासघात र मानव भावनाहरूको जटिलताहरूको विषयवस्तुहरू अन्वेषण गर्दछ। यसले सम्बन्धको नाजुकता र अपरिपक्व प्रेमको प्रभावलाई बुझाउँछ। पात्रहरूको अन्तर्क्रियाले भावनाहरूको कमजोरी र अप्रत्याशितता साथै प्रेमको परिवर्तनकारी शक्तिलाई हाइलाइट गर्दछ।
अन्तमा दुई साना सिपाहीहरूले आनन्द र पीडा दुवैको लागि मानव हृदयको क्षमताको मार्मिक चित्रण प्रदान गर्दछ। यसले सम्बन्धका जटिलताहरू, हामीले गर्ने छनौटहरू र तिनीहरूले हाम्रो जीवनमा पार्न सक्ने गहिरो प्रभावहरूमा प्रतिबिम्बको रूपमा दर्शाउँछ। कथाले पाठकहरूलाई उदासीनता र प्रेमका जटिलताहरू र यसले हामीलाई सिद्धाउन सक्ने बाटोहरूको बारेमा चिन्तन दिन्छ।